हामी 14 जनाको त 2 करोड 50 लाख छ, 60 लाख छ, तर दिजूको त बिचरा खाने पैसा पनि सबै त्यहीँ फसेको छ।
80 60 लाख
मेरो त कमसेकम घर छ, दिदीको घर पनि छैन, बार पनि छैन, के
30 बसेको छ सबै। म त बहिनीकै बसेको छु, बहिनीको घर के गर्ने?
ल, उहाँले चाहिँ जीवनभर कलाकारिता क्षेत्रमा कमाएको पैसा जम्मा गर्नुभएको हो। त्यो पैसा फसेको हुनाले चाहिँ उहाँलाई साथ दिन चाहिँ आएको हो। तपाईँले देखिहाल्नुभयो, उहाँले अब चैते दिदी चाहिँ पुरै बिरामी हुनुहुन्छ, बसु दिदी औषधि मेडिसिन खानुपर्ने मान्छे पानी नखाइकन बसिराख्नु भएको छ। हेर्नुहोस् त उहाँको अवस्था। आफ्नो पैसा माग्दाखेरि त सरकारले हेर्नु पर्थ्यो नि।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
यादव खरेल, हाम्रो निर शाह, गणेश रसिद, शिव श्रेष्ठ दाई, मिथिला शर्मा, शर्मिला मल्लजीहरूलाई उहाँले कमाएको पैसा, उहाँले जम्मा गरेको पैसा खाइ नखाई जम्मा गरेको पैसाबाट चाहिँ सरकारले गर्नुपर्ने काम उहाँ अर्को मलाई मतलब छैन। म हजुरलाई पनि मैले भने, तपाईँले जुनै पनि बेला, जुनसुकै बेला, जुन कन्डिसनमा बोलाउनुहोस्, म चाहिँ तपाईँहरूको लागि चाहिँ उभिन्छु। यो चाहिँ मेरो प्रतिबद्धता नै भयो।
thank you
चाहिँ त दिदी के भन्नुहुन्छ?
अब म चाहिँ के बोल्ने, मलाई सन्चै छैन आज है।
उहाँ बिरामी हुनुहुन्छ।
भनिसक्यो दिदी।
फेरि अर्को कुरा, दुवैजना यस्तो बिरामी हुनुहुन्छ, उहाँ घोडा लगभग लगभग 10 चोटि उठेर बसिसक्नुभयो।
आफ्नो कृपा
उहाँ बिरामी भएर औषधि खाने बसिराख्नु भएको छ।
पानी खाएको पनि छैन, आज पानी खानै मिल्दैन
पानी खाने हुँदैन,
के पानी खाने होइन, मतलब औषधि खानलाई पानी पनि खानुपर्छ नि त,
अहिले चाहिँ अनसन हो। हजुर,
पऱ्यो,
त्यो पनि नखाइकन बसिराख्नु भएको छ।
नखाइकन।
नखाइकन बस्यो।
यो अवस्थामा हेर्नुपर्ने होइन, देशको गहना भन्नु गहना हामी कस्तो चाहिँ गहना भन्नु त, पित्तलको देशको गहना भनेर मात्रै हुन्छ त।
अब हाम्रो सङ्घ मार्फत त गृहमन्त्रीजी कहाँ पनि होइन बाबु गएकै हो।
हाम्रो सङ्घ
अब दिजूको त सबै अब हामी 14 जनाको त 2 करोड 50 लाख छ, 60 लाख छ, तर दिजूको त बिचरा खाने पैसा पनि सबै त्यहीँ फसेको छ।
80 60 लाख
मेरो त कमसेकम घर छ, दिदीको घर पनि छैन, बार पनि छैन, के
30 बसेको छ सबै। म त बहिनीकै बसेको छु, बहिनीको घर के गर्ने?
ल
अब यस्तो कन्डिसनमा, यो अवस्थामा रहिरहँदाखेरि त्यो हामी चाहिँ यो आन्दोलन सुरु गरेको, यो अनसन रिले अनसन हो, 8 घन्टाको रिले अनसन। 8 घन्टाको रिले अनसन सुरु गरेको पनि आज 15 दिन भइसक्यो। देशैभरि 73 लाख बचतकर्ता पीडित हुनुहुन्छ जसले सहकारीमा जम्मा गरेको रकम। लगभग हामीसँग 14 देखि 15 लाख बचतकर्ताले समर्थन जनाउनु भएको छ। 200 सहकारीहरू हामीसँग आबद्ध हुनुहुन्छ भने यसमा अब जस्तो यहाँ हुनुहुन्छ वृद्ध बुवा हुनुहुन्छ, उहाँले जीवनभरि पैतृक सम्पत्ति 11 करोड रुपियाँ जग्गा बेचेर राखेको सम्पत्ति आज उहाँसँग 1100 रुपियाँ छैन औषधि खाने। उहाँको लगभग 10 लाख रुपियाँ छ। आज आफ्नो उपचारका लागि यसरी चाहिँ ध्यान दिइरहेको छैन, किन यहाँ आएको छैन? हामीलाई पटक पटक वार्तामा बोलायो, तर वार्तामा बोलाइरहँदाखेरि पनि हामीले राखेका मागहरू अहिलेसम्म पुरा गरेको छैन। आज जसरी आदरणीय सर नवीन सर आउनु भएको छ, उहाँ चलचित्रको नायक मात्रै नभएर जनताको हक हितमा र यो गलत जुन व्यथिति भइरहेको छ यसको अन्त्य गर्नुपर्छ भनेर उहाँले यसलाई समर्थन जनाउन आउनु भएको छ। आदरणीय दिदीहरू, यो देशको गहना जसले चाहिँ यो चलचित्र जगतलाई अड्याएर राखे, यो देशको इतिहास हो उहाँहरू, होइन?
रङ्गमञ्चदेखि हामीहरू
अब आज यो इतिहास नै ढल्ने बेलामा यो भोलि चाहिँ यो देशको खम्बा हो उहाँ, चलचित्रको खम्बा, त्यो खम्बा नै लड्ने अवस्था भइसक्दाखेरि पनि सरकार मौन रहनु, होइन?
खम्बाई हो
भोलिका दिनमा आज सहकारीले बदमासी गर्यो, भोलि ब्याङ्कले गर्ला, भोलि त यस्तै हो भने त देश त सकिन्छ नि, देशको अर्थतन्त्र सिद्धिन्छ।
ब्याङ्कले गर्छ,
यसको जिम्मा चाहिँ कसले लिने?
तपाईँलाई रोकेर एउटा प्रश्न सोध्न मन लाग्यो मलाई।
हजुर हजुर
अब तपाईँलाई जतिले हेर्नुहुन्छ, तपाईँ आफै क्राइम रिपोर्टिङ गर्नुहुन्छ, कति धेरै दुखी पीडितहरूलाई तपाईँले न्याय दिलाउनु भएको छ, तपाईँ आफै पीडित बन्नुभएछ, अहिले त यो नेतृत्व गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर। होइन, म पीडित होइन।
यो पीडितहरूको नेतृत्व गरिरहनु
हजुर हजुर
नेतृत्व
भएको छ।
हजुर।
अब धेरैले न्याय दिलाइसक्नुभयो समाजका विभिन्न क्षेत्रका क्राइमहरूलाई होइन, चाहे त्यो रेप केसहरू हुन्, मर्डर केसहरू हुन् अथवा अन्य धेरै केसहरूलाई होइन। ती केसहरूभन्दा यो केस त झन् जटिल रहेछ। न्यायको लागि त रिले अनसन नै 15 दिन बेसी भइसक्यो, 61 दिनभन्दा बेसीदेखि माइतीघर मण्डलामा अनसन बसिरहनु भएको छ।
भइसक्यो,
पहल गर्न कति सजिलो रहेछ यी पीडितहरूको न्यायको लागि?
यो देश, हाम्रो देशमा न्याय सजिलै पाइँदैन। तपाईँलाई पनि थाहा। वसुन्धरा दिदीलाई पनि फोन गरेको थिएँ, दिदी हजुर पीडामा हुनुहुन्छ, मैले सहन सकेन गर्दा उहाँहरूको त्यो आँसुलाई देखिसकेपछि मैले रिपोर्टिङ पनि पटक पटक गरेँ, सहकारी ती सहकारीमा पनि गएँ, तर त्यहाँबाट न्याय हुने मैले सम्भावना देखिनँ। यो जडो निकै बलियो रहेछ। यो देशका धेरै पावरफुल व्यक्ति जो यो देशको राजनीतिज्ञहरूको संरक्षणमा चाहिँ यिनीहरू बसिरहेका छन् र कतिपय राजनीतिज्ञहरू पनि यसमा समावेश छन् जस्तो लागेर अब यो सजिलो छैन यो लडाइँ, मलाई सुरुमै थाहा थियो।
एकदम बढ्यो, अनि त
त्यसै कारणले गर्दाखेरि अब यो लडाइँमा सबै जनता एकबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर सुरु गरेको लडाइँ सजिलो छैन, निकै गाह्रो छ। अस्ति पनि हाम्रा साथीहरू 8 जना जति घाइते हुनुभयो, प्रहरीले लठीचार्ज गर्यो, 28 जना थुनामा पर्नुभयो, सबैलाई छुटाएर ल्याएँ। मैले त्यो दिन पनि भनेको थिएँ, गोली चाहिँ यहाँ हान्नुहोस्, बरु यो अन्याय सहनुभन्दा मर्नु जाति हुन्छ भनेर मैले भनेको छु। तपाईँ हामी जस्ता युवाले त धेरै बुझेका छौँ नि त, अन्याय देखिरहँदाखेरि हामी बुझेका व्यक्तिहरू त सहन सक्दैनौँ। त्योभन्दा बरु मृत्यु स्वीकार्य छ, तर अन्याय सहनुहुन्न भन्ने मेरो मान्यता हो।
अब फेरि मृत्यु पनि समस्याको समाधान होइन, त्यही भएर
हजुर
होइन,
लड्नु चाहिँ पर्छ हामी।
हजुर
अब लड्नु पनि के गर्नु, अब उताबाट फौजी पुलिसहरू लाउँछ है, अब उता गर्छ, यताबाट हामी कमजोर, हामीसँग केही छैन। अब पुलिसहरूले पनि गर्नै पर्यो माथिबाट अर्डर आएपछि। अहिले त के सुन्छ भने माया वसुन्धरा तिमीहरू किन मुद्दामा गएको, तिमीहरूले सक्छ उहाँहरूलाई मुद्दा जित्न, तिमीहरूको मुद्दा हार्छ भन्छ। ल हेर्नु त बाबु, अब हामीले खास पैसा राखेको छ, हामीसँग डिपोजिटको कागज छ, अब हामी न ब्याज न, अहिले त मलाई त्यसरी तर्साएको छ भाइ, तिमी बेकार एउटा कलाकार मान्छे, अब सुटुक्क गयो भए मलाई दिन्थ्यो होला, तर म कुकुर होइन नि, एक होइन कुकुर पनि एक्लो बाँच्दैन, कुकुर पनि खान्टेमा हाउ हाउ गरेर बोलाउँछ, कागले पनि कराएर साथीभाइ बोलाउँछ भन्दा त म एक्लोको समस्या होइन। अनि मलाई त अहिले त्यस्तो पो कुरा आएको छ। अब मुद्दा पनि तिमीहरूले हार्छ भन्यो भने अब कहाँ न्याय पाउनु त बाबु, जीवन हिँड्ने व्यापार।
अब तपाईँ आफै स्वयं कलाकारहरूको जीवन, अब
अब न्यायालयले पनि त्यसो गर्ने त बाबु।
कलाकारहरूको आपद विपद परेको बेला होइन, सहयोग मिलोस् भनेर कोषको लागि पैसा उठाउन आफै देशदेखि विदेशसम्म दौडिनुहुन्छ, अनसन बस्नु परेको छ, दिदी त आफै अस्वस्थ हुनुहुन्छ, त्यहाँमाथि बरु तपाईँ अलिकति दरिलो हुनुहुन्छ होइन, तपाईँको अवस्था अलिकति दरिलो छ, त्योभन्दा कमजोर अवस्था त चैते दिदीको रहेको छ।
हजुर मेरो त कमसेकम बस्ने घर छ बाबु होइन, अब भिनाजुर हुनुहुन्छ, दिदीको त कोही पनि छैन म बाहेक बिचरा, त्यो अवस्था चाहिँ दिदीको हो। अब मैले त यति पनि भनेँ ल वसुन्धरा भूषाल तेरो चाहिँ व्यक्तिगत दिन्न, अनि उहाँहरूको र मेरो दिदीहरू बिचरा खुट्टा लङ्गडा भएको त्यस्तो त्यस्तो बिरामी एकल महिला मेरो नन्द त्यस्तो त्यस्तोको पैसाहरू दिन्छु भने मेरो बरु म त्याग दिन्छु बाबु। अब यो अवस्था भएको छ। तर मलाई कस्तो लाग्छ भने तर सरकारले वसुन्धरा भूषाललाई मात्रै होइन, चैती देवीलाई मात्रै होइन, हाम्रो फाउन्डेसनलाई मात्रै होइन, त्यो हामी सम्पूर्ण यो चाहिँ हाम्रो यो के भन्छ सहकारी पीडितहरूलाई चाहिँ न्याय गरिदिनु। अहिले हाम्रो 200 सहकारी पीडितलाई गरिदियो भने पछि हजारवटा होइन त बाबु, हजारवटा सहकारी पीडितको चाहिँ राम्रो हुन्छ। यो ओरिएन्टललाई हुँदाखेरि नै सरकारले कदम चालिदिए भए आज यो अवस्था आउँथ्यो त। अब हेर्नु बाबु, अब उहाँ के अरे हाम्रो इच्छारा तामाङजी उहाँको श्रीमती जेलमा हुनुहुन्छ, हाम्रो अध्यक्ष जेलमा हुनुहुन्छ, उहाँहरू चट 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 साइन गर्नुहुन्छ, भित्र खानापिना केही दुःख छैन। मलाई पनि थाहा छ नि, पाउर भयो भने भित्र पनि सुखै छ। अब दुःख त हामी पो भयौँ बाबु, आफ्नो पैसा माग्न यसो रोएर आज बाबु हेर्नु 21 गते प्रोग्राम छ, यस्तो बिरामी हेर्नु बा यी तिनीहरू आइरहेछ। अब यसरी चाहिँ आज बसिरहेछ मजबुरी। अब के न्याय पाइला के नपाइला, अब यसबाट न्याय पाएन भने बुढेसकालमा भए पनि अब बाहिरै विदेशिनु पर्छ कि। आजसम्म यो राष्ट्र भनेर यो देशको मायाले हामीले कति अपर्च्युनिटी पाएको थिएँ, यो देश छोड्नु भन्दा पछि अब देशमै पनि केही न्याय पाएन भने मर्ने बेलामा पैसा पनि छैन केही छैन, अनि बाहिर जानु परेन शरण लिन बाबु। यो अवस्था छ बाबु।
यो अवस्था नआउला। अनि अरू चाहिँ अब यहाँ धेरैजना सहकारी पीडितहरू हुनुहुन्छ, खास कलाकारहरू चाहिँ जहिले पीडित अथवा दुःखमा पाएका मान्छेहरूको प्रतिनिधित्व र आवाज बनेर आउनुहुन्थ्यो, आज पनि आवाज चाहिँ बन्नु भएको छ, तर आफैमा पीडा मिसाएर आवाज बन्नु परेको छ। सो यहाँहरू सबैजनाको समस्या चाँडै समाधान होस्। हामीले गर्न सक्ने भनेको हाम्रो मिडियाबाट खबरदारी मात्रै हो, हामी पनि कहीँ भिड्न सक्दैनौँ, लड्न सक्दैनौँ, न्याय दिने भनेको सरकारले नै हो। सो यहाँ कलाकार हुनुहुन्थ्यो र आज अझ विशेष हामीलाई जानकारी प्राप्त भएर हामी यहाँ आउन पायौँ। तपाईँहरूसँग र तपाईँहरूको न्यायको लागि पनि हाम्रो तर्फबाट उठाउन सक्ने आवाज चाहिँ हामी सधैँ कोसिस गर्नेछौँ र तपाईँले चाँडै न्याय पाउनुहोस्, यो कामना छ हाम्रो।
हामी यतिखेर काठमाडौँको माइतीघर मण्डलामा छौँ। हामीसँग नायक सबिन श्रेष्ठ हुनुहुन्छ। यहाँनिर अहिले सहकारी पीडितहरूको भिडभाडै छ, मेला नै लागे जस्तो भएको छ। देशैभरिबाट सहकारी पीडितहरू आउनुभएको छ। नेपाली चलचित्र क्षेत्रको रङ्गीन चलचित्रको पहिलो अभिनेत्री चैती देवी, त्यसै गरी वसुन्धरा भूषाल पनि अहिले हामी पनि पीडित हौँ भनेर यहाँ अनसन बस्दै गर्दा, रिले अनसन बस्दै गर्दा यतिखेर सबिनजी आउनुभएको छ। म उहाँलाई welcome गर्छु। सबिनजी, स्वागत छ।
Thank you, thank you so much. Basu दिदी चाहिँ नेपालको पहिलो हाँस्य अभिनेत्री हो। सो सबैभन्दा पहिलो प्रश्न चाहिँ के आउँछ भन्दाखेरि म यहाँ किन, मेरो पैसा त फसेको छैन, म यहाँ किन भन्दाखेरि चाहिँ आम नागरिकको हिसाबमा र स्वतन्त्र कलाकारको हिसाबमा चाहिँ म यहाँ आएको हो। जस्तो दिदीहरूलाई साथ दिन आएको हो। जस्तो उहाँहरूले चाहिँ जीवनभर कलाकारिता क्षेत्रमा कमाएको पैसा जम्मा गर्नुभएको हो, त्यो पैसा फसेको हुनाले चाहिँ उहाँलाई साथ दिन चाहिँ आएको हो। म चाहिँ के भन्न चाहन्छु भने म आज आएँ, भोलि यसरी नै सबैजना कलाकार मिलेर आइदिनुहुन्छ भन्ने हिसाबले चाहिँ म चाहिँ आएको हो।
ओके, तपाईँको आफ्नो पैसा फसेको होइन, तर यसरी एउटा दिदीहरूको लागि, कलाकारको लागि साथ दिनका लागि, त्यो पैसा उठोस् भन्नको लागि आउनुभयो।
कलाकारको लागि साथ दिनलाई, आम नागरिकलाई साथ दिनलाई, म पनि नागरिक त हो नि त, कलाकार भन्दा पहिला त म नेपालको नागरिक हो, नागरिकलाई साथ दिन चाहिँ आएको।
ओके, यो एउटा यहाँनिर अहिले त यहाँ कलाकार भनेर अलिक देखियो होइन, यहाँनिर सयौँ व्यक्तिहरू यसै पीडित हुनुहुन्छ। त्यो देख्दाखेरि, यो माहौल देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मैले त सपना पनि सोचेको थिएन यो कुरा, मैले सपना पनि सोचेको थिइनँ क्या। यत्रो अरबौँ खरबौँ पैसा नेपाली जनताको चाहिँ यसरी फसिराख्दा सरकार यत्तिकै चुप लाएर बस्नु भनेको यो चाहिँ म आफै पनि छक्क परिरहेको छु होइन। तपाईँहरूले भन्नुहुन्छ, सरकारले भन्नुहुन्छ हामीलाई चाहिँ देशको गहना भन्नुहुन्छ, देशको गहनाको पैसा डुबिराख्दाखेरि चाहिँ सरकारले केही गरिरहेको छैन। मान्छे हेर्नुहोस्, अघि हेरिराख्नु भयो नि, अब स्वास्थ्य अवस्था ठिक छैन, कसैको शारीरिक अवस्था ठिक छैन, उहाँहरूको जीवनभरको पैसा, उहाँहरूको उपचारको पैसा जम्मा गरे हो नि त, त्यो पैसा मागे हो नि त। उनीहरूले उनीहरूको व्यक्तिगत पैसा मागेको होइन, आफ्नो पैसा माग्दाखेरि त सरकारले हेर्नु पर्थ्यो नि, त्यो किन हेरेन भन्ने कुरामा चाहिँ छक्क परेको छु म।
हो, अहिले चाहिँ अब यहाँनिर खासमा भुवन चैत्य वसुन्धरा फाउन्डेसन उहाँले सञ्चालन गर्न आउनुभएको थियो, विभिन्न कलाकारहरूलाई सम्मान गर्दै आउनुभएको थियो। त्यो फाउन्डेसनको पनि 15 लाख रुपियाँ फसाएर रहेछ, सँगै दिदीहरूको परिवारको 2 करोड 60 लाख भन्दै हुनुहुन्थ्यो।
त्यही त, परिवारको त छँदैछ। हेर्नुहोस्, एक त कलाकारलाई देशको गहना भन्छ, सरकारले नै सम्मान गर्नुपर्ने हो होइन र, सम्मान गर्नुपर्ने हो, त्यो काम पनि उहाँहरूले नै गरिराख्नु भएको छ। उहाँहरूले खाइ नखाई आफ्नो कमाएको पैसा जम्मा गरेर हात जोडेर अरूसँग डोनेसन उठाएर चाहिँ कतिलाई अहिले सम्मान गर्दै हुनुहुन्छ नि त, उहाँले गर्ने पैसा पनि जम्मा गर्नुभएको छ, त्यो पैसा पनि त्यसमै छ। अनि त्यो पैसा पनि नउठेको, नदिएको कारणले, सरकारले केही नगरेको कारणले चाहिँ यसमा चाहिँ एकदमै दुखी नै छु म।
अब एउटा तपाईँ व्यक्तिगत रूपमा सपोर्ट गर्न त आउनुभयो, एउटा नेपाल चलचित्र कलाकार सङ्घको तपाईँ महासचिव पनि हुनुहुन्छ, संस्थागत हिसाबमा यस्तो किसिमको लागि पहलका लागि तपाईँले के सोच्नु भएको छ?
यसको विषयमा पनि अब हामी अध्यक्षसँग मेरो कुरा भइरहेछ, आजै पनि बिहान कुरा भएको छ, भोलि पनि हामी यसको बारेमा मिटिङ बस्छौँ। संस्थाले के गर्न सक्छ त्यो अवश्य नै गर्छ होइन। अब त्यो सँगसँगै मैले चाहिँ के भन्न चाहन्छु भने एक त कलाकार जति पनि नेपाली कलाकार हुनुहुन्छ त्योभन्दा पहिला त उहाँ नेपाली नागरिक हो नि त, नागरिकको हैसियतले एकचोटि चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अहिले वसु दिदीसँग, चैत दिदीसँग केही अहिलेको कुराकानी भयो, पर्सनल कुराकानीहरू अरू जस्तो सहकारी, सिभिल सहकारी भनेर भन्नुभएको छ नाम होइन, त्यो सहकारीसँग अन्य कदमहरू के गर्नुभएको रहेछ, अन्तिम हार खाएर यहाँ आउनु भएको रहेछ कि केही बुझ्नुभयो?
मैले बुझेँ होइन, जति जे गरे पनि कुरै नसुन्ने रहेछ होइन। तपाईँले देखिहाल्नुभयो, उहाँले अब चैते दिदी चाहिँ पुरै बिरामी हुनुहुन्छ, बसु दिदी औषधि मेडिसिन खानुपर्ने मान्छे पानी नखाइकन बसिराख्नु भएको छ, हेर्नुहोस् त उहाँको अवस्था। अब पर्सनल कुराहरू मैले सबै चिजहरू सोधेँ होइन, सरकारले सम्बन्धित निकायले केही पनि गरेको छैन, सुनेकै छैन, एकदम वास्तै गरेको छैन भन्ने चाहिँ सुन्नमा आएको छ होइन। त्यो त एकदमै सम्बन्धित निकायले, सरकारले, मेन सरकारले त होइन यो विषयमा गम्भीर रूपमा चाहिँ ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ।
वसुन्धरा भूषाल चैत देवी आफैमा बिरामी हुनुहुन्छ होइन, भन्दै हुनुहुन्थ्यो हामी आमरण अनसन नै बस्थ्यौँ, तर शरीरले अझै पनि बढी साथ दिएको छैन, यस्तो पीडा भएको छ, कहाँ आत्मदाह गरौँ भन्दै हुनुहुन्थ्यो अघि मलाई होइन, त्यो पीडा छ।
एकदम एकदम। अनि हेर्नुहोस् त,
चैत देवी आफै अहिले गाँस न बासको अवस्थामा पुगेको छ भन्नुभएको छ। आफैले भन्दै हुनुहुन्थ्यो कि चैत देवी दिदी वसु दिदीको पनि घर बसिरहनु भएको छ अरे, एउटा कलाकार।
दिदीको घरमा बसिराख्नु भएको छ अरे, बसिराख्नु भएको छ। अनि हेर्नुहोस् त, देशको गहना भन्नुहुन्छ, देशको कलाकार भन्नुहुन्छ, जिन्दगीभर देशको लागि चाहिँ नेपाली जनताको लागि चाहिँ उहाँहरूले चाहिँ मनोरञ्जन दिनुभयो।
हो
सरकारलाई पनि कहिलेकाहीँ 5 वर्ष एकचोटि चाहिँ चुनावको बेला चाहिँ कलाकारको जरुरी पर्छ प्रचार गर्नलाई। अनि उहाँहरूको अवस्था यही हो त, हेर्नुहोस् त, यही हो त, त्यो त हेर्नुपर्ने होइन। उहाँहरूले
यो सम्बन्धित निकाय भनौँ न सरकारले यो आवाज सुनोस्, यो समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
सुनोस् मात्र होइन, सुनेर मात्र काम भएन नि त, सुनेर काम गर्नु पर्यो, त्यही भन्न चाहन्छु। Thank you.
दाइ, अब अन्तिममा के जस्तो यहाँनिर विभिन्न, किनभनेदेखि यहाँको माहौल हेर्दाखेरि अब सबैजना सहकारी पीडितहरू नै हुनुहुन्छ, विभिन्न क्षेत्रहरूबाट आउनुभएको। जस्तो यहाँनिर तपाईँ एउटा अनौठो दृश्य चाहिँ यति पीडित भइरहँदाखेरि पनि तपाईँसँग एउटा आफ्नो कलाकार आउँदाखेरि तपाईँसँग सेल्फीहरू लिनुभयो पीडित मान्छेहरूले नि अरू यहाँनिर होइन, त्यो सेल्फी लिइरहँदाखेरि तपाईँको भाइब्स मनमा होइन, त्यो पीडा छ मनमा, तर पनि तपाईँसँगको एउटा आत्मीयता आफ्नो कलाकार भनेर आउनु भएको छ नि,
तपाईँ कलाकार भएर तपाईँको दायित्व पनि के रहन्छ भने त्यही पीडित व्यक्तिहरूले सेल्फी किन खिचे भन्दा तपाईँसँग केही आश गरिरहेका छन्।
त्यसमा
तपाईँले थोरै बोलिदिँदाखेरि पनि धेरैले हेर्छन्, सरकारको आँखासम्म पुग्छ, कानसम्म सुन्छ होइन।
के भन्नु?
त्यस कारणले तपाईँले पनि केही महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ होला
म चाहिँ के भन्न चाहन्छु भने हामीले पुलको काम मात्र गर्दैनौँ, अझ मेन भनेको त हजुरहरूको काम हो यो। मेन दायित्व भनेको त तपाईँहरूको काम हो यो होइन। तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। हामी भनेको एउटा ब्रिजको काम मात्र गरिरहेको छौँ। उहाँहरूले हामीसँग हामीलाई भन्दाखेरि हाम्रो कुरा सुन्छ कि भनेर हामीलाई भन्ने हो नि त। अनि हामीले पनि तपाईँहरूलाई भनेर चाहिँ तपाईँहरूको समक्ष अनुरोध यही गर्न चाहन्छु कि तपाईँहरूले पनि यसमा चाहिँ पोजिटिभ वेमा चाहिँ मेसेज चाहिँ पुऱ्याइदिनु होला सरकारलाई होइन।
होइन।
अब यहाँ हेर्नुहोस् न, आमामा कोही देख्नु भएको छ यसरी? मैले फर्स्ट टाइम देखेको यस्तो चाहिँ, यो एकदम दुःखद कुरा हो।
पक्कै पनि राति 10 बजीसम्म दिदीहरू बस्दै हुनुहुन्छ। अरू कलाकारलाई पनि हामी आह्वान गर्छौँ, सपोर्ट गरौँ। हस्, तपाईँलाई समयको लागि धन्यवाद।
हस्, thank you, thank you, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।